एउटा मुक्ति, स्वतन्त्रता, न्याय र समानता हुन्छ भन्ने एउटा आन्दोलनमा पनि सहभागी चाहिँ भइयो।
हजुर
तर त्यो आन्दोलन चाहिँ अब छ, श्रीमती, बुबा आमा, भाइ बहिनी, अब उनीहरूको चाहिँ एउटा आशाको चाहिँ भरोसाको एउटा भनौँ तपाईँको हाम्रो शरीरलाई चाहिने जम्मा जम्मी 9वटा एमिनो एसिडहरू, 12वटा एमिनो एसिड भनिएको छ, त्यसमा 9वटा चाहिँ यो च्याउमा पाइँदो रहेछ।
हजुर हजुर हजुर
सैन्य फाँटतिर पनि चाहिँ अब त्यहाँ पनि काम गरियो थोरै।
हजुर।
अनि त्यस पछाडिदेखि त अब यता
च्याउ खेतीको यो टनेल हो। यो टनेलहरू चाहिँ निकै धेरै छ। यो टनेलहरू अब यो भित्र छिर्दाखेरि कस्तो छ केही छिनमा हामी देखाउनेछौँ। र यो आदरणीय दर्शक मित्रहरू, हामी यतिखेर फुङलिङ 7 नम्बरको च्याउ उद्यमी कृषि फर्ममा चाहिँ हामी यहाँ आएको छौँ। यो सबैभन्दा ताप्लेजुङको ठुलो च्याउ खेती, यो च्याउ खेतीको दर्शक पनि बाहिरको ब्याकग्राउन्ड हो, हामीलाई देखाइराखेको छौँ। केही छिनभित्रै सुरुमा कसो गर्नु पर्दो रहेछ अनि पाकिसके फलेपछि के के गर्नुपर्छ भन्ने विषय चाहिँ यहाँ च्याउ उद्यमीको च्याउ उद्योग गर्ने यहाँका म्यानेजरको केही भनाइ र विचारहरूसँगै यो च्याउहरू चाहिँ सबै देखाउनेवाला छौँ। आदरणीय दर्शक मित्रहरू, प्रतीक्षा गर्नु।
छ अलिकति होइन,
निकै साह्रो पर्दो रहेछ नि हौ बिक्री नहुँदा त है।
हो नि।
यहाँ हाम्रो दिदीबहिनीहरूले चाहिँ च्याउ बिक्री नभएपछि सुकुटी बनाउनुको लागि बनाउँदै हुनुहुन्छ।
बेरोजगार भइएको चाहिँ रोजगार पाएर चाहिँ।
नमस्कार। आज विशेष गरी हामीलाई विभिन्न लकडाउनको समयमा चाहिँ डुमी कृषि फार्म उद्योगको च्याउ खेतीमा आएको छौँ। अहिले नेपाल सरकारको कोरोना र लकडाउनको महामारीले गर्दाखेरि च्याउहरू बिक्री नभइसकेपछि चाहिँ अवस्था बिहाल छ। यहाँ देख्नुहुन्छ तपाईँले, यो च्याउको फर्मभित्रै छौँ हामी। यसरी चाहिँ सुकाएको रहेछ अनि यसरी पुरै सुकुटी पारेर राखेको छ। अब यो बेच्नु निकै महँगो पनि पर्छ सुकुटीहरू। विशेष गरी आज हामी यहाँ लकडाउनको समयमा उद्योगहरू ताप्लेजुङ जिल्लामा व्यवसाय गर्ने, उद्योग धन्दा गर्ने, विशेष गरी च्याउ खेती, यहाँका कृषि फर्म अनि टमाटर खेतीहरू चाहिँ साह्रै पर्छ। यहाँनिर चाहिँ बेच्नु नपाउँदाखेरि यहाँ चाहिँ बिग्रिन्छ भन्ने छ। हामीले हिजो अस्ति केही दिन अगाडि घोडेचौर कृषि फर्म खिचेको थियौँ भने आज विशेष गरी डुमी कृषि फर्म च्याउ उत्पादन गर्ने फर्ममा छौँ।
कृषि
उहाँ च्याउ खेतीका साहु हुनुहुन्छ, उत्पादन गर्ने उद्यमी।
हजुर किसान।
नमस्कार छ, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार नमस्कार। मेरो चाहिँ रमेश कुमार राई हो सर।
रमेश कुमार राई।
हजुर,
लगभग यो च्याउ खेती कसरी सुरु गर्नुभयो तपाईँले चाहिँ?
यो चाहिँ खास गरी अब के त भन्दाखेरि यो पहिला धेरै समय के गरियो त भन्दाखेरि अब यो के अरे चाहिँ यो पोलिटिकल डिभाइसतिर चाहिँ पनि अलिकति लाग्यो।
हजुर
अब त्यतिखेर चाहिँ के त भन्दाखेरि अब चाहिँ अब केही मुलुकमा चाहिँ नि केही हुन्छ, परिवर्तन हुन्छ। यो चाहिँ के त भन्दाखेरि अब नेपालमा धेरै वर्ष अगाडिदेखि होइन शोषित, दमित, उपेक्षित जाति, वर्ग, क्षेत्र, लिङ्गको एउटा मुक्ति, स्वतन्त्रता, न्याय र समानता हुन्छ भन्ने एउटा आन्दोलनमा पनि सहभागी चाहिँ भइयो।
हजुर
तर त्यो आन्दोलनले त्यस्तो भने जस्तो जति 100% या छैन 90% उपलब्धिहरू हासिल हुनुपर्थ्यो त्यो नभइसके पछाडि र चाहिँ अब चाहिँ अलिकति चाहिँ अब दलहरूमा चाहिँ पार्टीमा र चाहिँ त्यसको नतिजा अथवा चाहिँ संविधान निर्माण चाहिँ को प्रक्रियामा चाहिँ अलिकति भने जस्तो त्यस्तो 100% या चाहिँ 90% चाहिँ त्यतिखेर आन्दोलनको बेलामा चाहिँ भने जस्तो नभए पछाडि अब खासै अब त्यस्तो ठुलो महान उपलब्धि यस्तै रहेछ।
हजुर
त्यसैले गर्दाखेरि अब बुढाबुढी चाहिँ अब छ, श्रीमती, बुबा आमा, भाइ बहिनी, अब उनीहरूको चाहिँ एउटा आशाको चाहिँ भरोसाको एउटा भनौँ छोराछोरी या चाहिँ नानीहरूको लागि बाबु आमा नै हो।
हजुर हजुर
त्यसैले गर्दाखेरि एउटा चाहिँ बुढाबुढी चाहिँ अब पाल्न टाल्न अब पढाउन गुनाउनको लागि खर्चपातको आवश्यकता पर्ने नै भयो र यसलाई एउटा विकल्पको चाहिँ निम्ति एउटा वैकल्पिक चाहिँ एउटा भनौँ व्यवसाय तरकारी खेतीमा पनि अब यो च्याउ खेतीलाई अपनाउनु पर्छ होला भन्ने लागेर यतातिर चाहिँ नि गइयो। किनकि यो खाँदाखेरि अलिकति मिठो स्वादिलो पनि देखियो होइन, र चाहिँ नि अब यो पौष्टिक तत्त्वले पनि भरिपूर्ण रहेछ।
हजुर हजुर
अब तपाईँको हाम्रो शरीरलाई चाहिने जम्मा जम्मी 9वटा एमिनो एसिडहरू, 12वटा एमिनो एसिड भनिएको छ, त्यसमा 9वटा चाहिँ यो च्याउमा पाइँदो रहेछ।
हजुर
र अब प्रोटिन पनि काफी मात्रामा मासुमा जत्तिकै चाहिँ पाइन्छ। र अर्को कुरो यसमा चाहिँ हड्डी छाला बोसो छैन र चाहिँ बिरामीहरूले पनि खानको लागि डाक्टरहरूले यो च्याउ खानको लागि चाहिँ सिफारिस गरेको पनि देखियो। र चाहिँ मसरुम सुपहरू, पाउडरहरू चाहिँ के अरे मेडिकलहरूबाट चाहिँ किनेर यो खानु होला भनेको पनि देखिँदाखेरि यो राम्रै चिज रहेछ, खाँदाखेरि पनि स्वादिलो र चाहिँ यो औषधियुक्त पनि भएको हुनाले गर्दाखेरि यसको खेती गर्दाखेरि विकल्पको रूपमा यसको यो तरकारीको खेती, यो च्याउ खेती गर्दा ठिकै हुन्छ होला भन्ने हिसाबले यतापट्टि लाग्यो सर।
हजुर।
हजुर
तपाईँ चाहिँ राजनीतिक कर्मीमा विशेष गरी एकीकृत माओवादीमा हुनुहुन्थ्यो होला नि, जनमुक्ति सेनामा पनि हिँड्नुभएको थियो कि पछिल्लो काल लोकतन्त्रपछि?
हजुर, पहिला हजुर हजुर चाहिँ तपाईँको त्यतिखेर पहिला जनयुद्धकालमा अब पहिला साङ्गठनिक हिसाबले पनि काम गरियो।
हजुर
अब केही समय 1-1.5 वर्ष जति चाहिँ अब सैन्य फाँटतिर पनि चाहिँ अब त्यहाँ पनि काम गरियो थोरै।
हजुर हजुर
अनि त्यस पछाडिदेखि त अब यता चाहिँ भौगोलिक अब हिसाबले अब शान्तिकाल पनि सुरु भयो, 19 दिने आन्दोलन हुँदै शान्तिकाल पनि सुरु भयो।
हजुर
अनि त्यस पछाडिदेखि अब गाउँघरमा यसो छ नि अब यसो भनौँ अब जिल्ला अन्तर्गत गाउँघर अन्तर्गत नै यसरी यसो भनौँ अब साङ्गठनिक कामहरू यसो सामान्य चाहिँ भोलिन्टियरको रूपमा चाहिँ यसो पार्टीलाई आन्दोलन सहयोग गरियो भनौँ न।
हजुर। जब तपाईँ जुन नेपाली जनताको जातीय मुक्ति, वर्गीय मुक्ति र राष्ट्रिय मुक्तिको लागि, गणतन्त्रको लागि 10 वर्ष जनयुद्धको जनमुक्ति सेना भइसकेपछि जनमुक्ति सेनामा लाग्दा लाग्दै पनि तपाईँले चाहिँ त्यो राजनीतिको सफल यात्रा नदेखेर उद्योग धन्दातिर लाग्नुभयो। यो उद्योग धन्दामा मूल त राजनीतिकले त्यो राजनीतिकले गन्तव्यमा नपुग्ने जस्तो देखेपछि चाहिँ यो उद्योगमा लाग्नुभयो। वास्तविकमा पार्टीको नेता र शीर्ष नेताहरूले तपाईँहरू जस्तो महानीय जनयुद्धमा ज्यान बलिदान दिएर चाहिँ अगाडि बढ्नुभएको युवाहरूलाई चाहिँ पार्टीले चाहिँ केही सहयोग गरेन र?
अब तपाईँको चाहिँ होइन अब व्यक्तिगत हिसाबले त अब त्यस्तो अब सहयोग नै भएको चाहिँ अब त अब थोर बहुत अब होइन अब कतिपय ठाउँमा चाहिँ भए पनि होला, तर अब समग्र भन्न होइन र समग्रमा चाहिँ अब जे होस् ठिकै छ चाहिँ अब थोर बहुत त भयो भन्नुपर्छ होइन, अब 60-70% होइन समग्रमा।
हजुर हजुर। तपाईँहरूको त्यो जनयुद्धकालमा नेपाली जनमुक्ति सेनामा लाग्ने युवाहरू चाहिँ धेरै जस्तो चाहिँ सरकारलाई देश विदेशबाट युएनहरूलाई चाहिँ तपाईँहरूले 8 लाख 5 लाख दिने राहतहरू थियो, त्यस अन्तर्गत चाहिँ तपाईँले यो चाहिँ सदुपयोग गर्नुभएछ भन्ने देखियो अहिले चाहिँ।
हजुर होइन, त्यो चाहिँ के भयो भने म प्रमाणीकरणमा मलाई सहभागी गराइएन।
हजुर
मसँग मभन्दा चाहिँ पछि लागेका साथीहरू पनि अब प्रमाणीकरणमा सहभागी भयो र गराइयो होइन।
हजुर
अब मलाई चाहिँ त्यो शान्तिकाल सुरु हुने बित्तिकै अब हामी थुप्रै चाहिँ साथीहरूलाई अब सेनाबाट चाहिँ अब निकालेर होइन चाहिँ अब यता चाहिँ भौगोलिक फाँटतिर अब कार्यकर्ताहरू चाहिँ बनाएर त्यसरी चाहिँ पठाउने कामहरू पनि भयो।
हजुर
र त्यसै चाहिँ अब सिलसिलामा लाग्यो। ताप्लेजुङबाट त खासै अब त्यस्तो अब उ पनि हुन चाहिँ गर्न चाहिँ सकिएन, जित्न सकिएन होइन।
उपलब्धि भएन। हजुर
अब त्यस्तै नै चाहिँ अब भयो होइन।
हजुर। अब लास्ट तपाईँले चाहिँ यो जुन अहिले च्याउ खेती भइरहेछ, यो च्याउ चाहिँ कसरी बनाउनु पर्दो रहेछ?
हजुर
च्याउ चाहिँ तपाईँले चाहिँ अब सुरुमा च्याउ बनाउँदाखेरि अरू सम्पूर्ण दर्शक मित्रहरू र उद्योगमा लाग्ने युवाहरूलाई चाहिँ च्याउ बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्छ, कसरी उद्यमी बन्नु सकिन्छ भन्ने चाहिँ तपाईँसँग केही सन्देश दिनु न।
हजुर, यसको लागि चाहिँ अब यहाँनिर पहिला यो कृषि जिल्ला कृषि विकास कार्यालय भनिन्थ्यो ताप्लेजुङ, अहिले चाहिँ अब यो कृषि ज्ञान केन्द्र भनेर चाहिँ भनिन्छ नि।
हजुर
अब त्यो तत्कालीन ताप्लेजुङको कृषि विकास कार्यालयबाट 3 दिने तालिम पनि दिएको थियो र अलिक पछाडिबाट फेरि चाहिँ तल यो झुम्कातिर पनि चाहिँ अलिक उच्च खालको चाहिँ तालिमको लागि चाहिँ पठाइएको थियो र तिनै दुइटै चाहिँ तालिमबाट चाहिँ आए पछाडि यो व्यवसायलाई अगाडि हजुर बढाइयो।
हजुर, सुरु गर्नु। अहिले चाहिँ व्यवसाय सुरु गर्नु चाहिँ बेसिकमा चाहिँ कसो गर्नुपर्छ यो जुन च्याउ बनाउनुको?
यो बेसिकमा तपाईँको होइन त्यस्तो त्यति गाह्रो छैन। तपाईँको खेतीपातीको काम त्यति गाह्रो चाहिँ हुन्न हुँदैन छैन र यो सजिलै छ।
हजुर
तर त्यत्रो सजिलै चाहिँ फेरि अलिक भन्न मिल्दैन। धान कोदो मकै खेती गरे जतिको चाहिँ सजिलो चाहिँ छैन है, किनकि यो अलिक प्राविधिक विषय नै पर्यो।
हजुर
त्यसैले गर्दाखेरि हरेक यो के त भन्दाखेरि जीवाणुहरूसँग चाहिँ यसलाई चाहिँ नि भनौँ होसियारीपूर्वक बचाएर चाहिँ अब यसको खेती गर्न सकिन्छ।
हजुर, सकिन्छ।
हजुर,
जम्मा जम्मी लगानी यो एउटा टनेलमा कति लाग्छ तपाईँको अनुमानित?
अनुमानित अब यो कति छ त भन्दाखेरि तपाईँको एउटा कटेरोको होइन लम्बाइ भनेको यसको 6 मिटर हो, चौडाइ 4 मिटर, हाइट भनेको 10 फुट है, त्यति छ।
हजुर
अब यतिमा यो चारवटा चाहिँ लाइन झुन्ड्याउने काम हुन्छ। तपाईँको चाहिँ नि अब यो चारवटा लाइनमा जम्मा जम्मी कति त भन्दाखेरि कटाकोटुक 340वटा यो बल, यसलाई बल भन्छ, यो पोका 340वटा जति आँट्छ यसमा।
हजुर हजुर
र यो यति बनाउनका लागि तपाईँको समथिङ अहिलेको यहाँको ताप्लेजुङको भाउ बिक्री अनुसार र चाहिँ यो प्लास्टिकहरू अलिकति राम्रै खालको सिलपाउलिन नै प्रयोग गरिएको छ। अब यो बाँसहरूलाई चाहिँ अब इनामेलहरू गरेर होइन राखिएको छ। तल पनि चाहिँ अब यो प्लास्टिक बेरेर चाहिँ गरिएको छ, जसले गर्दाखेरि 4-5 वर्ष टिकोस् भन्ने उद्देश्य हो।
हजुर,
त्यसो गर्दाखेरि समथिङ एउटा कटेरो निर्माण गर्नका लागि अहिलेको भाउ बिक्री अनुसार 20-21 हजार रुपियाँ लाग्छ होला।
20-21 वटा।
हजुर, लाग्छ, हजार लाग्छ।
र भित्र यो उद्योगको जुन च्याउको फर्महरू यो प्याकेट यो के भन्छ डल्लाहरू बनाउँदा जम्मा टोटल गर्दाखेरि कति हुन्छ?
हजुर, यो कटेरो बनाउने काम
20।
21 अथवा कडेकुडुक 22,000 भनिदिउँ होइन।
हजुर
यो बाहिरबाट चाहिँ गुन्द्री पनि हालिन्छ।
हजुर
यो गुन्द्री सुन्द्रीको हिसाब गर्ने हो भनेदेखि 22,000 जति लाग्छ एउटा कटेरो निर्माण गरिसक्दा।
हजुर
र यसले चाहिँ नि 3-4 वर्ष 5 वर्ष समथिङ थामोस् भन्ने उद्देश्य हो।
हजुर
र अब तपाईँको चाहिँ होइन त्यस पछाडि अब रोप्ने कुराहरू भयो होइन, रोप्ने कुरा भयो।
हजुर
अब रोप्दाखेरि भनेको तपाईँको अब अहिलेको चाहिँ नि भाउ बिक्री अनुसार होइन समथिङ ताप्लेजुङमा अब पराल महँगो छ। अब एक चाहिँ ट्र्याक्टर पराल बराबरी एउटा कटेरोमा पुग्ने यो 350वटा बल बन्छ होइन।
हजुर
यहाँको चाहिँ अब यो गाडीले अब बोक्दा त धेरै बोक्ने हो, तर के गर्नु चाहिँ तपाईँको होइन 15,000मा एक ट्र्याक्टर पराल आउँछ भाडासहित होइन।
हजुर हजुर
त्यसले एक कटेरो च्याउ बन्छ है।
हजुर
अनि त्यही तपाईँको होइन 340 देखि 50वटा बल बन्छ होइन।
हजुर
समथिङ यो एउटा बलमा पराल भनेको तपाईँको 2.5 केजी है, सुकेको पराल 2.5 होइन।
हजुर
त्यसो गर्दाखेरि 700-800 ग्राम, 700-800 केजी समथिङ होइन, 850 केजी जस्तो आउने रहेछ एक ट्र्याक्टर 15,000को होइन।
हजुर हजुर
अब है त्यसो गर्दाखेरि अब त्यसमा चाहिँ नि त्यहाँदेखि अरू भनेको बिउ भयो होइन, अब प्लास्टिक ब्याग भयो, सुतलीहरू भयो है, अनि त्यहाँदेखि चाहिँ नि अब दाउरा भयो, श्रम भयो होइन, अब इत्यादि कुराहरू भयो होइन, चाहिँ प्रयोग हुन्छ।
हजुर हजुर हजुर।
हजुर
त्यतिमा चाहिँ तपाईँको लगभग लगभग 50,000 जस्तो खर्च हुने रहेछ।
हजुर हजुर हजुर।
अनि यसको 50,000 जुन लगानी गरेपछि चाहिँ आम्दानी चाहिँ एक वर्षमा कति हुन्छ यो एउटा टनेलमा?
एउटा टनेलमा एकपटक होइन अब हालेपछि एकपटक 340-50वटा चाहिँ नि बल रोपिसक्दाखेरि त्यो कुनै पनि बिग्रेन, राम्रो भयो, 100% अथवा चाहिँ 95 to 98% success भयो, यो सबै चाहिँ सेतो भयो भनेदेखि तपाईँको समथिङ 5 क्विन्टल जति त फल्छ।
हजुर।
हजुर।
5 क्विन्टलमा 250लाई हिसाब गर्दाखेरि लगभग तपाईँको 1 लाख समथिङ नै चन्चुन सार्दो रहेछ है।
250ले त अब छैन होइन, त्यो खुद्रा चाहिँ अब 250 हो।
हजुर
अब होलसेल यहाँनिर चाहिँ तपाईँको कहिले अब 170 80देखि लिएर चाहिँ नि 200सम्म होइन, अलिक बढी चाहिँ नि अब उत्पादन भएको बेलामा अरूले पनि कहिलेकाहीँ उत्पादन गरिराखेको हुन्छ।
हजुर हजुर
त्यतिखेर त अब 170 80सम्म चाहिँ होलसेल भाउ अलिक अब कम कम हुँदाखेरि 200 जतिको चाहिँ नि भाउमा जान्छ होइन, गइरहेको अवस्था
हजुर। लगभग यो उद्योग गर्दा एउटा मात्रै टनेल गरियो भने त घाटामा जाने रहेछ।
घाटामा जान्छ। हजुर।
कम्तीमा 9-10 वटा भयो भने चाहिँ केही आम्दानी हुँदो भन्ने देखियो।
हजुर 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 हजुर
एउटाले यो सबै बोकेपछि अरूको आम्दानी देखियो।
हजुर हजुर हजुर।
अब सम्पूर्ण यो तपाईँको उद्योगले हेरिरहनु हुने दर्शक मित्रहरू, आदरणीय दर्शक मित्रहरू, देश विदेशमा रहने सम्पूर्ण यहाँका दर्शक मित्रहरूले तपाईँलाई के सन्देश दिनु चाहनुहुन्छ अन्तिममा?
अथवा हजुर म के भन्न चाहन्छु त भन्दाखेरि होइन, अब देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मित्रहरूमा हामीले जे होस् हामीले वैकल्पिक एउटा चाहिँ भनौँ हिसाबले स्वदेशमै पनि हामीले एउटा चाहिँ उद्यम व्यवसायहरू यस्तै तरकारी खेतीहरू अथवा जुनै पनि जे पनि गर्न सकिन्छ र चाहिँ यो च्याउ खेती पनि गर्न सकिन्छ। अब यस्तै गरेर चाहिँ अब च्याउ, अब यो सिताकी च्याउ भन्छ, यो चाहिँ अर्को रातो च्याउ भन्छ, अर्को चाहिँ नि गोब्रे च्याउ भन्छ। यी यो कृषिसँग चाहिँ सम्बन्धित यो च्याउहरूको चाहिँ नि एउटा उत्पादन गरेर होइन, चाहिँ नि बिक्रीबट्टा गरेर चाहिँ नि आफ्नो जीविकोपार्जन गर्न सकिने यो एउटा वैकल्पिक चाहिँ भनौँ यो विषय अथवा चाहिँ भनौँ क्षेत्र को रूपमा यसलाई लिन सकिन्छ। र अब यसमा अरू चाहिँ नि भनौँ साथीभाइहरू।
के अरे यो पराल भिजाएर, यो चाहिँ यो भिजाएर, यो भिजाएको हो, यो भिजाएर चाहिँ अब निकाल्ने काम छ होइन।
वा, यस्तो तरिकाले हुँदो रहेछ त है।
हजुर,
अनि यो चाहिँ अब पराल पकाउने, हजुर यो बोइलर हो होइन।
यो चाहिँ मिसिन।
यहाँनिर बाफ बन्छ, बाफबाट यतापट्टि यो पराल यो यहाँनिर पकाइन्छ है।
हजुर
त्यो भाँडाभित्र चाहिँ होइन, त्यस्तो पो आउँदो रहेछ।
हजुर
हजुर,
हजुर, यो परालको यो पाकेको रस हो।
त्यो पाकेको रस हो। ए, तातो पानी चाहिँ त्यता पल्लोपट्टि हुन्छ होइन?
हजुर, यहाँ हुन्छ, यहाँबाट बाफ हालिन्छ, यहाँबाट बाफ हालिन्छ होइन।
ए, त्यहाँ कोइला अहिले बलिरहेछ।
हजुर हजुर, यो चाहिँ आगो यसरी।
ए, त्यस्तरी बलिरहेको हो।
हजुर हजुर हजुर, यसलाई
ए
रमाइलो हुँदो रहेछ।
हजुर, यसको नाम बोइलर भन्छ।
बैलर
हजुर,
आमामामा खतरा बनाउनु पर्दो रहेछ।
यो त साधारण भनौँ न, अब ताप्लेजुङको ठाउँमा यो साधारण होइन।
हजुर, यो चाहिँ धुवा अहिले पकाइराखेको छ।
हजुर
यो चाहिँ अहिले च्याउको पराल चाहिँ यहाँ लगाएको रहेछ।
हजुर
अब यो चाहिँ
हजुर, अब यो पाकेको अवस्था हो होइन।
हजुर।
अब यसलाई निकालिन्छ।